प्रधानमन्त्री केपी ओली थाइल्याण्ड भ्रमणमा रहेकै बेला काठमाडौँका सडकमा शिक्षकहरू विभिन्न माग राख्दै आन्दोलित भइरहेका थिए। सरकारले बोलाएको वार्ता अस्वीकार गर्नेदेखि उनीहरूले शिक्षा विधेयक तत्काल जारी गर्नुपर्ने माग राखिरहेका छन्। सरकारले आह्वान गरेको वार्ता नै अस्वीकार गरेका शिक्षकहरूको सडक आन्दोलनले मुलुकको सामुदायिक शिक्षाको गुणस्तर थप खस्किने चिन्ता पनि उत्तिकै छ। शिक्षाको स्थितिमाथिका अनेक टिप्पणीका बीच केही समय पहिले प्रधानमन्त्री ओलीले एक कार्यक्रममा विद्यार्थी पास गराउन नसक्ने शिक्षकको तलब वृद्धि गर्न नसकिने भन्दै भडास पोखेका थिए।
यत्रा विद्यालय छन्, यत्रो विघ्न टिचर छन्, अस्थायीलाई थायी गरिदेऊ भनेको छ, करारलाई के गरिदेऊ थायी गरिदेऊ भनेको छ, तनखा पुगेन बढाऊ भनेको छ। किन बढाउने तनखा? 48% पास गर्न, 52% फेल गर्न, 52% फेल गर्न भएन। यो प्रणाली नै रद्द गर्नुपर्छ, यो 52% फेल गर्ने।
ओलीले शिक्षकको तलब वृद्धिदेखि करारलाई स्थायी गर्ने मागको विषयमा समेत कडा भडास पोखेको धेरै लामो समय भएको छैन। गएको फागुन 13 गते मात्रै आक्रोश पोखेका ओलीले थाइल्याण्डबाट फर्किँदा भने सन्तुलन मिलाउन खोजेको देखिन्छ। ओलीले फागुनमा आक्रोश पोखेकै विषय लिएर शिक्षकहरू अहिले सडकमा आन्दोलित छन्। यो पक्ष समेतलाई ओलीले ध्यानमा राखेर चलाखीपूर्वक संयमता अपनाएको देखिन्छ। त्यसैले नै ओलीले अहिले त्यो बेलाको जस्तो भडास पोखेनन्, बरु सरकारले शिक्षकको आवाज सुन्ने भन्दै आन्दोलन वार्ताको माध्यमबाट समाधान खोजिने दावी गरे।
शिक्षकहरूलाई म धन्यवाद भन्न चाहन्छु, किनभने सरकारमाथि विश्वास गरेर उहाँहरू यो प्रदर्शनमा आउनुभएको छ। नत्र पहिले पहिले प्रदर्शन गर्नुहुन्न थियो नि यसरी, किनभने प्रदर्शन गर्यो गर्यो कानमा बतास लाग्दैन भने किन प्रदर्शन गर्ने भन्ने हुन्थ्यो। अहिले चाहिँ आवाज उठाएपछि त्यो सरकारले सुन्छ भन्ने उहाँहरूलाई विश्वास छ, त्यसकारण आउनुभएको। हामी कुराकानी पनि गर्छौँ, सरकारले उहाँहरूका कुरा सुन्छ पनि। न उहाँहरू सरकार विरोधी हो, न सरकार उहाँहरूको विरोधी हो।
ओली विरोधी र प्रतिपक्षी समक्ष कडा पेश हुने नेतामा पर्छन्। उनको चरित्र नै यस्तो बनेको छ कि अनेक उखान र वान्की मिलाएर प्रतिपक्षी वा विरोधीमाथि चोटिला प्रहार गर्ने, तर उनले शैलीमाथि केही फरकपना देखाउन खोजिरहेका छन्। तीनकुने प्रकरण छानबिनका लागि काङ्ग्रेस माओवादी केन्द्रसहित राजावादी दल राष्ट्रिय प्रजातन्त्र पार्टीले समेत भनिरहेको जस्तो न्यायिक छानबिन आयोगको विषयमा समेत ओली नरम सुनिए। ओलीले निष्पक्ष अनुसन्धान हुने तर न्यायिक छानबिनमा विचार गर्न सकिने भने।
न्यायिक छानबिन हुँदैछ, त्यो साँच्चै न्यायिक छानबिन नभनौँ, न्यायिक छानबिन नहुन पनि सक्छ, हुन पनि सक्छ, तर छानबिन निष्पक्ष हुन्छ र सबै कुरामा न्यायिकै छानबिन चाहिन्छ भन्ने पनि छैन। त्यो हामी विचार गर्छौँ कि यो यसै छानबिन निष्पक्ष छानबिन गर्ने कि न्यायिक छानबिन गर्ने।
यसरी हेर्दा प्राय आक्रामक पेश हुने ओलीले आफूलाई समस्यासँग जुझ्ने गरी नयाँ आयाममा अभिव्यक्ति राख्ने कुटिलता अपनाउन थालेको देखिन्छ। देशभित्रको राजनीतिक परिस्थिति बिग्रिन पुगेको मात्रै छैन, गणतन्त्रमाथि नै प्रश्न उठेको छ। यस्तो जोखिमले सत्तामै सङ्कट निम्तिने खतरा देखिएका बेला ओलीले राजनीतिक सोचबुझपूर्ण कदम चाल्ने काम गर्लान् त चासो देखिन्छ। यता वामपन्थी दलहरूमाथि समेत उनले सदाशयता देखाउन थालेका छन्। समाजवादी मोर्चाको कार्यक्रमको प्रशंसा होस् वा नेकपा एकीकृत समाजवादीको कार्यालयमा केही समय व्यतीत गर्ने र कार्यालयको अनुगमन गर्ने विषय नै किन नहोस्, यी र यस्ता गतिविधिका कारण ओलीले पछिल्ला दिनहरूमा आफूलाई आक्रामक शैलीबाट सम्हाल्ने कोसिस गर्न थालेको देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।